भएका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। तपाईँहरू अनुशासित र मर्यादित रूपमा अगाडि बढेर फर्स्ट, सेकेन्ड, थर्ड हुनुहुनेछ। सान्त्वना समेत लिएर तपाईँहरू गएर फेरि फर्स्ट नहुनेले फेरि फर्स्ट हुने गरी काम गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो नेपाल अर्बुद रोग निवारण संस्था निकै क्रियाशील रूपमा अगाडि बढेको छ। म पनि यसको सदस्य भएर समितिमा रहेर मैले पनि काम गरिरहेको छु। तर आज म असाध्यै दुखी पनि छु। यो सन्धिखर्क नगरपालिका सबै पालिकाहरूमध्ये असाध्यै उत्कृष्ट र निरोगी रहेको ठाउँ होला भन्ने मैले ठानेको थिएँ। अहिले म नगरपालिकामा आइसकेपछि करिब अबाउट 100 यो मुटु, किडनी र चाहिँ क्यान्सरको बिमारीहरू साथीहरूलाई हामी 5000 रुपियाँ दिने गरेका छौँ। त्यो पनि थाहा पाएका हुनुभएको छ। अझ भित्र त कति छ त्यो कुरा थाहा छैन। यो चाहिँ बडा जटिलताको विषय मैले मानेको छु। यसलाई सकेसम्म हाम्रो चाहिँ नि प्रवक्ता पनि हुनुहुन्छ, उहाँ डाक्टर लाइनबाट आउनुभएको पनि हो। र यसको रोकथामको लागि र यसको के भन्छ अन्त्यको लागि कुन उपायले हामीहरू जनतासँग गएर यसलाई कसरी पत्ता लगाउन सकिन्छ भन्ने सन्दर्भमा हामीहरू अहिले 12वटै वार्डमा हामी स्वास्थ्य परीक्षणहरू 60 वर्ष पुगेको ज्येष्ठ नागरिकहरूलाई गरिरहेछौँ। अब त्यसै गरेर फेरि डाक्टरहरू एउटा शिविर ल्याएर हामीले सकेसम्म आम नागरिकको हेल्थ चेकिङ कसरी गराउने त्यो सन्दर्भमा अब त्यो एउटा अब प्राविधिक कुरो हो, हामीहरू सबैले जान्ने कुरो पनि भएन, असाध्यै संवेदनशील कुरो पनि हो। त्यसले गर्दाखेरि त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी लागेका छौँ। त्यसको एउटा त के हो भने पानी र जो विषादी हामीहरू खाइरहेछौँ, यो नागपुर र कानपुर बिहारबाट आएको तरकारी छ, यो असाध्यै विषादी छ। यसमा धेरै विषादीको कारणले हामीले यो विषादी छ, हामीले अर्ग्यानिक भन्छौँ, भोलि बिहान अर्ग्यानिक बनाए पनि यहाँ अब हामी केहीले त खाउँला, नभए अगाडि एउटा त्यही तरकारी 50 रुपियाँ किलोमा राखेको छ, त्यही तरकारी 150 रुपियाँ किलो राख्यो भने 50कै लिएर हिँड्ने अवस्था छ यहाँ। त्यो गर्दा अहिले प्रदेशले एउटा कन्सेप्ट के ल्याएछ भने कुनै पनि ठाउँको सेन्टर जो मार्केट छ त्यो जिल्लाहरूको, त्यो सेन्टर मार्केटमा एउटा मसिन राखेर त्यहाँ आएको तरकारीहरूलाई चेक गरेपछि मात्र त्यो ठिक छ भने जिल्लामा सप्लाई गर्ने, नभए नगर्ने भनेर एउटा चाहिँ नि सुरुवात गर्न लागेको छ। त्यस्तै हामीले पनि मैले यसो कोसिस गरेँ, मैले साथीहरूलाई सोधेँ पनि त्यो मसिनलाई 14-15 लाख रुपियाँ पर्दो रहेछ। अब जिल्लामा ल्याएर राखेर फेरि त्यसलाई एक दुईवटा साथीहरू पनि राख्नु त स्वास्थ्यको कुरो हो, त्यसले चेक गरेर खाएर धेरैले चाहिँ फाइदा हुन्छ भने त 72 लाख रुपियाँ हाम्रो केही पनि होइन। तर त्यसलाई पनि अझै कसरी लाने के गर्ने भन्ने कुरा हामी व्यवस्थित गर्दैछौँ। यसको अन्त्य नहुन जाने हामीहरूको चाहिँ यो आक्रमण चाहिँ छोड्दैन जस्तो मलाई लाग्छ। अर्को कुरा, क्यान्सर लाग्यो भन्दा बित्तिकै मान्छेहरू त्यत्तिकै चाहिँ बेहोस हुन्छ। 50% त मान्छे चाहिँ क्यान्सर लागेको मान्छेहरू म क्यान्सर लागेछ अब त म त मर्ने हो, जिन्दगी मलाई किन चाहियो र भन्ने धेरै मैले चाहिँ पाएको छु क्या। त्यस्तो साथीहरू, हाम्रो अग्रजहरू, दाजुहरूलाई पनि मैले हेरेको छु। त्यस कारण पनि यसबाट नडराइकन एकदम हिम्मत साथ चाहिँ अगाडि बढेर हामीहरूले त्यसलाई त्यससँग लडेर हामी चाहिँ बाँच्नुपर्छ, हिँड्नुपर्छ। त्यस्ता हिम्मतवाला बिमारीहरू पनि हामी देख्यौँ। 5 वर्ष भन्दा बढी बाँच्दैन भनेका 15 वर्ष हाम्रो जस्तै हिम्मत के अरे दीपक सरहरू लगायत केही गुरुहरू, उहाँ चाहिँ हिम्मतले के अरे आफ्नो हिम्मतसितै चाहिँ बाँच्नु भयो अरे उहाँ। नभए उहाँलाई 62-63को आन्दोलनमा म काठमाडौँ बस्थेँ, हामी नजिक नजिक थियौँ, मलाई पढाएको गुरु हामीले कम्मलमा राखेर कुटुरो पारेर ट्याक्सीमा राख्थ्यौँ, अनि ट्याक्सीबाट चाहिँ त्यो थेरापी गर्ने ठाउँमा लगेर हामी उपचार गराउँथ्यौँ। पछि यहाँहरूले हिँड्नुभयो, डुल्नुभयो, अलिकन हिम्मत पनि चाहिँदो रहेछ। त्यस कारण त्यो रूपमा हामी हिँडेर यसको अन्तको लागि हामी के गर्न सक्छौँ अभियानको रूपमा पितामहजी अब रिटायर हुनुभयो, त्यसपछि अमेरिका जानुभयो, उहाँबाट पनि फेरि यहीँ आएर चाहिँ अब कसिएरै लाग्नु भएको छ। असाध्यै शालीन व्यक्तित्वको चाहिँ एउटा धनी हुनुहुन्छ उहाँ। उहाँले चाहिँ त्यो यसलाई सबैलाई लिएर हिँड्ने क्षमता पनि छ उहाँसँग। उहाँसँग मैले केही सँगै पढाएको पनि हो, मैले 1-1.5 वर्ष हामीले चाहिँ पढाइमा सँगै पढाएको पनि हो, धेरै पहिला तपाईँको 39-40 सालतिर हो। त्यो गर्दा उहाँसित उहाँले पक्कै पनि यसलाई चाहिँ समेटेर सबै साथीहरूलाई साथमा लिएर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। र यो कार्यक्रम भव्य र सभ्यताका साथ सम्पन्न होस्। खासै हामीले हल मात्रै उपलब्ध गराएको छौँ, अरू केही छैन। त्यसमा पनि केही कुराहरू मैले माथि यसो कुरा गरेर जानेछु र हाम्रो करिब मलाई लाग्छ दिनभरि नै यो कार्यक्रम चल्छ। म आउँदाखेरिसम्म रह्यो भने ठिकै छ, नरह्यो भने राम्रोसँग कार्यक्रम सम्पन्न पारेर जानु होला भन्दै पुनः फेरि यहाँहरू सबैलाई हार्दिक शुभकामना दिँदै मेरा भनाइहरू अन्त गर्दछु।
अरू भए त म पहिला यहीँ बाँकी।
धन्यवाद।